दर्शकवृन्द नमस्कार। कार्यक्रम सुदूर टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज खनाल। आज मसँग हुनुहुन्छ नेपालगञ्ज औषधी व्यवस्था विभागका फार्मेसी निरीक्षक दिपेन्द्र कुमार शाह। औषधी व्यवस्था विभाग औषधी व्यवसायीहरूमाथि नियमन गर्ने नियमनकारी निकाय हो, जसले अनुमति पनि दिन्छ, मेडिकल सञ्चालनका लागि, औषधी पसल सञ्चालनका लागि अनुमति पनि दिन्छ र गलत गरेको खण्डमा उसले दायरामा ल्याउनुको लागि केही दण्ड निर्धारण गरेको हुन्छ। पछिल्लो समयमा औषधी व्यवस्था विभाग नेपालगञ्ज यो आर्थिक वर्षबाट अलिक कडी कसाईका साथमा अगाडि बढेको देखिन्छ र यसले सुदूरपश्चिम, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका 25वटा जिल्ला हेर्ने काम गर्छ। र आज यो आर्थिक वर्षपछि कुन कुन ठाउँमा औषधी व्यवस्था विभाग नेपालगञ्जले अनुगमन गर्यो र अनुगमनको क्रममा अवस्था के भेट्यो, यस विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म स्वागत गर्दछु औषधी व्यवस्था विभाग नेपालगञ्जका फार्मेसी निरीक्षक दिपेन्द्र कुमार शाहलाई। सर नमस्कार छ, स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ?
आरामै छु।
अब मलाई यो बताइदिनुहोस् कि औषधी व्यवस्था विभाग नेपालगञ्जले अहिले यो आर्थिक वर्षबाट अनुगमनलाई तीव्रता दिएको छ, यसको दायरा कति छ, कुन कुन प्रदेशमा? उसरी मैले पृष्ठभूमिमा 3वटा प्रदेशको नाम लिएँ, 25वटा जिल्ला मैले आफूलाई ज्ञान भएसम्मको बारेमा मैले भनेको छु। तर कतिवटा जिल्लामा अनुगमन गर्नुहुन्छ र यो आर्थिक वर्ष लागेपछि श्रावणदेखि यो भाद्रको पहिलो हप्तासम्म कुन कुन ठाउँमा अनुगमन गर्नुभयो र अनुगमनको क्रममा के भेटाउनुभयो, यसबारेबाटै सुरु गर्नु पहिले कृपया।
औषधी व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्जले हेर्ने भनेको 25वटा जिल्ला हुन्।
हजुर।
25वटा जिल्लामा तपाईँको सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरू, त्यसै गरी कर्णाली प्रदेशका सबै जिल्लाहरू र लुम्बिनी प्रदेशका बाँके, बर्दिया अनि त्यसपछि के अरे दाङ, प्युठान, रोल्पा र पूर्वी रुकुम समेत गरेर 25वटा जिल्ला चाहिँ औषधी व्यवस्था विभाग शाखा कार्यालयले हेर्ने गर्छ।
हजुर।
त्यसै गरी यस आर्थिक वर्षमा हाम्रो शाखा कार्यालयले तपाईँको बर्दिया, कैलाली र बाँकेमा चाहिँ यस श्रावण महिनामा अनुगमन चाहिँ गरेको रहेछ।
यो अनुगमनका क्रममा अहिले तपाईँ सुदूरपश्चिममा हुनुहुन्छ, हामी लम्की ब्युरोबाट कुराकानी गरिरहेका छौँ।
हजुर।
सुदूरपश्चिमका कुन कतिवटा जिल्लामा अनुगमन गर्नुभयो र अनुगमनका क्रममा के के फेला पार्नुभयो र कतिलाई औषधि व्यवसायीहरूले केही त्यस्तो काम गरेको भेटाउनुभयो जसले गर्दाखेरि औषधि व्यवस्था विभागले अनुगमन एक्सन लिनुपर्ने अवस्था आयो कि के छ यहाँबाट?
सुदूरपश्चिमको मात्रै भन्दाखेरि अहिले चाहिँ सुदूरपश्चिमको कैलाली जिल्लामा मात्र अनुगमन भएको छ।
हजुर।
कैलाली जिल्लामा अनुगमन गर्दाखेरि हामी दर्ता नभएको औषधि पसलहरू क्लिनिकको नाममा सञ्चालन भएको र त्यहाँ औषधिहरू चाहिँ भेटिएको हुनाले ती दर्ता नभएको औषधि पसलहरूलाई चाहिँ हामी सिलबन्दी गरेका छौँ।
हजुर।
र केही दर्ता भएको औषधि पसलहरूमा पनि दर्ता नभएको औषधिहरू, म्याद नाघेको औषधिहरू सञ्चित देखिएको तथा विभागले जुन औषधिको बिक्री वितरण चाहिँ प्रतिबन्ध लगाइएको त्यस्ता औषधिहरू र केही नार्कोटिक एन्ड साइकोट्रोपिक मेडिसिन भन्छ, लागु तथा मनोदीपक औषधिहरूलाई कन्ट्रोल मेडिसिन भन्छ, त्यसलाई चाहिँ बिक्री वितरण गर्दाखेरि रेकर्ड राखेर मात्र बिक्री वितरण गर्नुपर्छ।
प्रतिबन्ध लगाएको छ। हजुर। त्यो प्रिस्क्रिप्सनमा लेखेर डक्टरले दिएको खण्डमा बिक्री वितरण गर्न पाउँछ या मेडिकलवालाले स्वयं आफ्नो इच्छा अनुसार बिक्री गर्न पाउँछ माग्नेहरूको लागि?
होइन, यो समूह ख र ग औषधि ऐन 2035 को दफा 17मा औषधिलाई समूहमा विभाजन गरिएको छ। त्यसमा समूह क र ख समूहको औषधि के अरे बिना प्रिस्क्रिप्सन बिक्री वितरण गर्न पाइँदैन र लागु तथा मनोदीपक औषधिहरू के अरे प्रिस्क्रिप्सन लिई मात्र बिक्री वितरण गर्नुपर्छ र उक्त औषधिलाई लक एन्ड की सिस्टममा विक्रेताले, फार्मासिस्ट, सहायक फार्मासिस्ट अथवा व्यवसायीले कन्ट्रोल तरिकाले लक एन्ड की सिस्टममा राखेर र औषधिको बिक्री वितरण गरेको पुरै रेकर्डको साथ चाहिँ कुन दिनमा हजुर, त्यसमा चाहिँ अब कुन डक्टरको प्रिस्क्रिप्सन हो, कुन व्यक्तिले लियो, कुन पेसेन्टले लियो अथवा पेसेन्टको कुनै मान्छे व्यक्ति उहाँको प्रतिनिधिले लियो, सबै कुरा चाहिँ त्यहाँ अभिलेख राख्नुपर्छ।
हजुर। कुन दिनमा कति गयो, कति फाइलहरू गयो त्यसको आधारमा।
त्यो अभिलेखमा चाहिँ खरिद गरेको र बिक्री भएको र फिजिकल स्टक चाहिँ पुरा मिल्नुपर्छ त्यो।
चाहिँ लागु तथा मनोविकृत औषधिहरूलाई कन्ट्रोल सिस्टममा लागेर मिसयुज नहोस् भनेर चाहिँ औषधि ऐन अन्तर्गतको रेकर्ड्स राख्ने सिस्टममा रहेको छ।
अहिलेसम्म कैलाली जिल्लामा कतिवटा औषधी पसलहरूमा अनुगमन गर्नुभयो र अनुगमनका क्रममा के पाउनुभयो?
हजुर हजुर
उनीहरूले केही प्रतिबन्धित औषधि राखेको या दर्ता नभएका पसलहरू छन् भने उनीहरूलाई अहिले अनुगमन गर्दाखेरिको पहिलो चरणमा तपाईँहरूले के नसिहत दिनुभयो, यो सुनौ त।
हजुर हजुर। अब यो औषधि विभागले यो श्रावण महिनामा लगभग 27वटा अनुगमन गरेको छौँ यो कैलाली जिल्लामा।
हजुर।
कैलाली जिल्लामा 27वटा अनुगमन गर्दाखेरि 6वटा दर्ता नभएको औषधि पसलहरू सञ्चालनमा थिए।
कैलाली जिल्लामा
होइन, अनुगमनको क्रममा हामीले भेटाइएको, अनुगमनको क्रममा 6वटा औषधि पसल दर्ता नभएको भेटाइएको क्रममा ती औषधि पसललाई सिलबन्दी गरियो र तिनलाई चाहिँ हामी औषधी व्यवस्था विभागमा बोलाएको छौँ त्यो टाइम दिएर।
अनुगमनका क्रममा।
र त्यसबाहेकको अरू 2वटा औषधि पसल पूर्व अनुगमनमा ती पसलमा चाहिँ त्रुटिहरू देखिएको, दर्ता नभएको औषधिहरू देखिएको हुनाले ती चाहिँ निलम्बन पनि गरियो दुईटालाई, अनि एउटालाई 7 दिन र एउटालाई चाहिँ 14 दिन। त्यो चाहिँ एउटाको निलम्बन अवधि पुरा भइसक्यो र अर्को चाहिँ निलम्बन अवधि जारी नै रहेको छ, त्यो धनगढी बजारको थियो।
हजुर।
त्यसै गरी अरू अरू पनि पसलहरूमा यस्ता दर्ता नभएको औषधि रेकर्ड नराख्ने र जुन व्यक्ति विक्रेता हुनुपर्ने फार्मासिस्ट, सहायक फार्मासिस्ट, तिनीहरूलाई पनि बोलाएको छौँ। अहिले चाहिँ केही उपस्थित हुन बाँकी पनि छ र केही भइरहेको छ। तिनलाई चाहिँ हामी अब बयान लिनुपर्ने खण्डमा बयान लिएर कसैलाई सचेत गर्नुपर्ने खण्डमा सचेत गराएर र केहीलाई तारिकमा पनि राखेर अहिले हामी चाहिँ अनुसन्धानको प्रक्रियामा नै रहेको छ।
अब यो जो यहाँहरूले क्लिनिकहरू बन्द गर्नुभएको छ, त्यो क्लिनिकहरू सञ्चालन गर्न पाउँछ कि पाउँदैन?
हजुर हजुर
लगभग हाराहारी तपाईँले मलाई लाग्छ 25 गते हो कि बन्द भएको, 25 गते बन्द गर्नुभयो, 8-10 दिन हाराहारी भयो।
हजुर हजुर हजुर
यो बिचमा अब थुप्रै उनीहरूका पेसेन्टहरू पनि जसप्रति विश्वास छ, जुन क्लिनिकप्रति विश्वास छ, तिनीहरू फर्किने अवस्था र अन्य ठाउँमा जानुपर्ने अवस्था र उनीहरूलाई एउटा मनोगत रूपमा पनि के भइराखेको छ भने हामीले हाम्रो डक्टर कहाँ जानु पर्थ्यो, हामी चेक गराउन जानुपर्ने ठाउँमा आज बन्द भएको छ, हामीलाई अब अन्य ठाउँको औषधिले काम गर्ने हो कि होइन, मान्छेको अब कल्पना त हो नि, त्यो सोच्ने गर्छ।
हजुर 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 हजुर।
अब उनीहरूलाई बोलाउँदै हुनुहुन्छ, नेपालगञ्जमा बोलाइसक्नु भएको छ, के छ तिनीहरूले अब फेरि सञ्चालन गर्न पाउँछन् या पाउँदैनन्, यसको प्रक्रिया चाहिँ के हो?
6वटा क्लिनिक जुन हामीले दर्ता नगरेको पसल थियो नि, त्यसलाई बन्द गरेको, त्यसमा 2वटा दर्ता पनि गराइसक्यो।
हजुर।
तिनको त्यो सिलबन्दी हामी खोली पनि सक्यौँ होइन।
हजुर।
अनि त्यो चाहिँ दर्ता गरेर मात्र सञ्चालन गर्न पाउँछन्।
हजुर।
अर्को कुरा जुन दर्ता गर्दाखेरि फार्मासिस्ट, सहायक फार्मासिस्ट अथवा ओरिएन्टेसन गरेको व्यक्तिलाई नियुक्ति गरी दर्ता गर्ने हो र निजलाई राखी औषधि बिक्री वितरण गर्न गराउनुपर्छ भनेर त्यसरी दर्ता भएको हो। अर्को कुरा पेसेन्टलाई त्यो विश्वास हुने होइन, त्यो कहाँबाट औषधि खरिद गर्ने र गर्ने त्यो चाहिँ लामो समय।
जो लामो समयदेखि उसैको पासमा सोही क्लिनिकमा उपचार गराइरहेका बिरामीहरूलाई त विश्वास।
हजुर हजुर उपचार गरेर। अब यस्तो त्यो हाम्रो जनतालाई पनि, हाम्रो सबैलाई पनि यो पनि जानकारी हुनुपर्छ कि हामीले सेवा कहाँबाट लिइरहेका छौँ, उक्त सेवा चाहिँ दर्ता छ छैन, कस्तो निकायबाट दर्ता भए नभएको, दक्ष जनशक्ति भए नभएको कुरा यकिन गरेर म सबै यो हाम्रो नेपाली जनतालाई पनि त्यो भन्न चाहन्छु कि औषधि अनिवार्य खरिद बिल लिउँ र उक्त पसलमा हामी चाहिँ अनुगमनको क्रममा पनि भन्छौँ दर्ता प्रमाणपत्र राख्नलाई, औषधि व्यवस्था विभागको दर्ता प्रमाणपत्र सबैले देख्ने गरी झुन्ड्याएर राख्नलाई, औषधि पसल त्यो दर्ता छ छैन यकिन गरी बिलको साथ मात्र औषधि खरिद गर्नुहोला भनेर हामी चाहिँ बिरामीहरूलाई आग्रह गर्दछौँ।
हजुर। अब जस्तै सर यो अनुगमन गरियो, अनुगमन गर्छौँ हामी, जो 25वटा जिल्ला हेर्नुपर्ने हो, हामीले 25वटा जिल्ला हेर्दाखेरि थुप्रै औषधि पसलहरू छन्, गाउँ गाउँमा पनि छन्, कैयौँ तपाईँको बिना लाइसेन्स नै अहिले पनि गाउँ गाउँमा पनि उनीहरूले सञ्चालन गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर
गाउँ गाउँसम्म पुग्न सक्ने अवस्था पनि औषधी व्यवस्था विभागको देखिँदैन अहिले, किनकि जनशक्तिको कमीले गर्दा देखिरहेछौँ हामीले पनि।
हजुर।
अनि के छ यो जनशक्ति पर्याप्त मात्रामा गर्नको लागि औषधी व्यवस्था विभागले आफ्नो तरिकाले निर्णय गर्न पाउँछ या नेपाल सरकारले निर्णय गरेर त्यो तपाईँको फार्मासिस्टहरूलाई
यो त जनशक्तिको कुरा, यो शाखा कार्यालय नेपालगञ्ज अहिले औषधि व्यवस्था विभागको पुरा संरचना भनेको पुरानै संरचना हो होइन।
तयारी गर्छ?
पुरानै संरचनामा पुरै नेपालमा चाहिँ औषधि व्यवस्था विभागले नियमन गरिरहेछ।
त हामी फाइलबाट त अनलाइनमा गइसकेका छौँ।
त्यो त अनलाइन सिस्टमको फाइलिङ, त्यो त दर्ताको प्रक्रियाको भयो।
हजुर, दरकार। हजुर, हो,
अब अनुगमनको प्रक्रियाको कुरा के भयो भने तपाईँको सबै जिल्लालाई चाहिँ कभर गर्ने गरी अब ओएनएम बनिसकेछन् होइन। त्यो चाहिँ अब औषधी व्यवस्था विभागले मात्रै चाहेर चाहिँ त्यो सबै प्रदेशमा, सबै प्रदेशको चाहिँ शाखा कार्यालय प्रदेश औषधी व्यवस्था विभाग चाहिँ प्रदेश स्तरमा सबै प्रदेश सातैवटा प्रदेशमा हुने खालको चाहिँ अस्ति नीति तथा कार्यक्रममा घोषणा भए पनि बजेटमा चाहिँ त्यस्तो चाहिँ कुरा भएन।
गर्न सकिने अवस्था छैन। भएन।
त्यो चाहिँ औषधी व्यवस्था विभागको सिङ्गो निर्णयले हुने होइन, दरबन्दी क्रिएट गर्नु पर्यो, कार्यालय खोल्नु पर्यो, अनि त्यसरी चाहिँ सबै के अरे प्रदेशमा चाहिँ खोल्दाखेरि मन्त्रालय, अर्थ मन्त्रालय सबै नेपाल सरकारको औषधी व्यवस्था विभागले मात्रै चाहेर चाहिँ हुने होइन, नेपाल सरकारले को भयो भने चाहिँ मात्र चाहिँ शाखा कार्यालयहरू सबै प्रदेशमा भइसकेपछि यो औषधिको नियमनमा चाहिँ थप चाहिँ टेवा पुर्याइन्छ जस्तो लाग्छ।
सरकार त्यो जस्तै हामीले जनशक्तिकै हिसाबमा भन्नुपर्दा अहिले हामीले नेपालगञ्ज औषधी व्यवस्था विभागले अनुगमन गर्ने जो गर्नुपर्छ त्यसमा कति जनशक्तिको आवश्यक छ अहिले तत्कालको लागि?
हजुर।
अहिले त निरीक्षकमा त हजुर नै हुनुहुन्छ, तपाईँ नै हो, अहिले अरू पनि हुनुहुन्छ?
होइन, अरू पनि हुनुहुन्छ। हाम्रो जति फार्मासिस्ट त्यहाँ कार्यरत छन् सबै निरीक्षक हुन्।
हजुर, सबै निरीक्षक हुनुहुन्छ त्यहाँ, जो जति पनि त्यहाँ कार्य काम गरेर औषधी व्यवस्था विभागमा।
हजुर हजुर। होइन, फार्मासिस्ट त्यहाँ जति फार्मासिस्ट छन् त्यहाँ सबै चाहिँ निरीक्षक हुन्।
हजुर
औषधि ऐनले के अरे जुन दफा 20मा चाहिँ निरीक्षकको लागि योग्यता पुगेको सबै चाहिँ कार्यालय प्रमुखदेखि लिएर हामी फार्मेसी सुपरभाइजरसम्म अधिकृतहरू सबै चाहिँ ब्याचलर प्लसको सर्टिफिकेट हुनुहुन्छ।
हजुर हजुर।
उहाँ सबै चाहिँ के अरे फार्मेसी निरीक्षक हुन्।
एउटा औषधि व्यवसायीहरूको गुनासो सुनाउँ म हजुरलाई।
हजुर
उनीहरूले जो तपाईँले 25 गते सिलबन्दी गर्नुभयो, उनीहरूको एउटा गुनासो के छ भने औषधी व्यवस्था विभागले परिपत्र नगरेरै आयो, परिपत्र गरेर आइदिएको भए हामी पनि आफ्नो व्यवस्था गर्नतिर लाग्थ्यौँ, यो लामो समयसम्मका लागि बन्द गरेर राखिदियो औषधी व्यवस्था विभागले, यसप्रति हाम्रो असन्तुष्टि छ है भनेर उनीहरूले भनेका छन्।
हजुर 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 हजुर।
के छ यसमा?
अब निरीक्षण अनुगमन भनेको परिपत्र गरेर हुँदै हुँदैन कहिले पनि।
गरेर गर्ने हो,
निरीक्षण अनुगमन भनेको गोप्य हुन्छ र गोप्य तरिकाले नै गरिएको पनि हो होइन।
गोप्य नै हो।
पहिला पनि जुनसुकै पनि निरीक्षक के अरे निकायले अनुगमन गर्दाखेरि जानकारी गराउने गरेर गराउने होइनन्।
हजुर
अर्को कुरा कि जानकारीको लागि पसल दर्ता गराउनु पर्छ कि पर्दैन भनेपछि तिनलाई सबैलाई थाहा छ। जुन प्यारामेडिक्सहरू सबै छन् जुन होइन, सिएमए, एचए अथवा अरू जुनसुकै प्यारामेडिक्सहरू उहाँहरूलाई सबैलाई थाहा छ कि औषधि व्यवस्था विभागमा औषधि पसल दर्ता गरी मात्र सञ्चालन गर्न पाउँछ भनेर उहाँहरूलाई थाहा छ।
हजुर हजुर हजुर,
तर त्यस्तो किन भन्नुभयो त्यो उहाँहरूलाई सोध्नु होला। तर अनुगमन भनेको गोप्य तरिकाले नै हुने अनि त्यो अनुगमन गर्ने क्रममा चाहिँ हामी सम्बन्धित निकायलाई पनि सहयोग लिएर चाहिँ हामी अगाडि बढ्छौँ।
गोप्य नै हुन्छ। अब उनीहरूलाई जो छ, उनीहरूलाई हामीले दायरामा ल्याउने त प्रयत्न गरिसक्नु भइसकेको पनि छ। यिनीहरूलाई अब सिएमए गरेका, अनमी गरेकाहरूले त फार्मासिस्ट त गरेका छैनन्, उनीहरूले चेक जाँच गर्ने भए औषधि दिनको लागि व्यवस्था के हुने हो उनीहरूलाई?
हजुर। छैन। हजुर। त्यही त औषधि दिनेको लागि उहाँले म अघि नै भनेको थिएँ, फार्मासिस्ट, सहायक फार्मासिस्ट ओरिएन्टेसन गरेको व्यक्तिलाई हायर गर्न पाइन्छ।
फार्मासिस्ट
नियुक्ति गरेर उहाँलाई जब एपोइन्ट गरेर तपाईँ आफ्नो फार्मेसीमा राख्नुहोस्, उहाँसँग बिक्री वितरण गराउने हो होइन। ती बाहेकका
फार्मेसी आफ्नो नाउँमा भए पनि फार्मेसी उहाँको नाउँमा त हुन सक्दैन नि, फेरि धनी मात्रै हुनुहुने भयो।
उहाँ धनी मात्रै हुने हो, उहाँ चाहिँ धनी मात्रै हुने भयो, धनी मात्रै हुने भयो, उहाँको लगानी हुने भयो बिक्री गर्दा।
तर बिक्रीकर्ता जो हुन्छ, जसले औषधिको सेवा दिने हुन्छ, उसले चाहिँ फार्मासिस्ट गरेकै हुनुपर्ने भयो।
यस यस हो हो गरेकै हुनुपर्छ। जस्तो कि ऊ त किन्न पायो, पाइलट त हायर गर्नुपर्छ नि त, प्लेन किन्न त पायो, धनी बन्न पायो, तर पाइलट त हायर गर्नुपर्छ, लाइसेन्स लिएको पाइलट हुनुपर्छ, अनि उसले पो प्लेन जब उडाइदिनु पर्ने हुन्छ।
हजुर हजुर।
त्यसरी नै फार्मासिस्ट चाहिँ हायर गरेर, सहायक फार्मासिस्ट हायर गरेर तिनलाई राखेर उहाँलाई तलब दिएर उहाँसँग औषधिको बिक्री वितरण गराउनुपर्छ।
उनीहरूले के भनिरहेका छन् भने हामीहरूले सिएमए र अनमी गरे हो, हामीले हाम्रो भित्र पर्ने औषधि बिक्री गरेका छौँ भनिरहेछन्।
त्यो अलिक त्यो भ्रमात्मक जस्तो किसिमको जुन भित्र पर्ने कुराको सायद तपाईँ कोड अफ इथिक्सको कुरा गर्नुभएको होला होइन।
हजुर।
त्यो कोड, त्यो पारामेडिक सिएमए अनामीहरूको त्यो पहिला पनि मैले यसो पत्र एउटा हेरेको थिएँ, त्यो मन्त्रालयहरूको त्यो कोड अफ इथिक्समा चाहिँ त्यो प्रष्टै छन् होइन।
हजुर।
त्यो भनेको प्रिस्क्रिप्सन राइटको कुरा हो होइन। त्यो उहाँ चाहिँ के अरे सिएमए, अनमी अथवा एचए होइन, प्यारामेडिक्सहरू उहाँहरूले चाहिँ त्यो किसिमको औषधिहरू सिफारिस गर्ने हो, प्रिस्क्रिप्सन चाहिँ गर्ने हो होइन।
हजुर।
अनि त्यो औषधि चाहिँ सञ्चय गरेर बिक्री वितरण गर्नको लागि चाहिँ त्यो होइन क्या।
यो औषधि
त्यो चाहिँ पनि आज म उहाँ तपाईँको स्टुडियोबाट सबैलाई म जानकारी गराउन चाहन्छु कि त्यो भनेको जुन परिपत्र छ त्यसमा चाहिँ कोड अफ इथिक्सको कुरा गरेको छ, त्यो भनेको प्रिस्क्रिप्सन राइट हो।
हजुर।
र उहाँहरूलाई पनि प्रष्ट थाहा छ, उहाँहरूले जुन आफ्नो काउन्सिलमा दर्ता हुनुहुन्छ, काउन्सिलले पनि अधिकार दिएको हुन्छ तपाईँको के गर्ने र के गर्ने नगर्ने होइन, त्यो उपचारको लागि हो, औषधि बिक्री वितरणको लागि चाहिँ होइन।
हजुर। उहाँहरूले बुझेर हो या नबुझेर हो? जस्तै अब सिएमए गरेका छौँ, अनमी गरेका छौँ, हामीले जसरी हुन्छ यसै गरी चलाएरै काम चलिहाल्छ भनेर हो या हामीले दायरामा जानु पर्दैन, जसरी अहिले चलाएछौँ आगामी दिनहरूमा पनि यस्तै गरी चलाउँछौँ भन्ने उद्देश्यले उहाँहरूले गर्नुभएको हो जस्तो लाग्छ?
हजुर। त्यस्तै हो। अब तपाईँको कस्तो हो भने कसैले बुझेको पनि हुनसक्छ, कसैले अब त्यहाँ के अरे कसैले मिसगाइड पनि कुनै सङ्घ संस्था अथवा कुनै व्यक्तिले मिसगाइड पनि गर्न सक्छ। सबै कुरा अब पढेरै सबै कुरा थाहा हुन्छ भन्ने पनि हुँदैन होइन।
हजुर।
तर जुन कुरा जुन मैले अनुगमनको क्रममा पनि उहाँहरूलाई जानकारी गराउँछु, तपाईँ के पढ्नु भएको छ, तपाईँसँग के सर्टिफिकेट छ र तपाईँ कुन काउन्सिलमा दर्ता हुनुहुन्छ, तपाईँलाई के अधिकार दिएको छ त्यो बुझ्नुपर्छ। कोड अफ इथिक्स भनेको के हो, त्यो कोड अफ इथिक्स भनेको त्यो यस्ता किसिमको औषधिहरू तपाईँ बिक्री वितरण गर्ने होइन कि प्रिस्क्राइब गर्ने हो भनेर म प्रष्टै जानकारी गराउँछु।
अब हामी यो कैलाली जिल्लाको कुरा गऱ्यौँ, जस्तै 4-5वटा तपाईँले यहाँ लम्कीचुवा नगरपालिकामा सिलबन्दी गर्नुभयो, दुईवटा धनगढीमा सिलबन्दी गर्नुभयो।
हजुर। हजुर।
अब म अलिक कर्णाली प्रदेशतिर जाउँ, जो लुम्बिनी प्रदेशतिर।
हजुर।
लुम्बिनी प्रदेशतिर पनि अनुगमनको क्रममा तपाईँले के भेटाउनुभयो? त्यहाँ पनि कोही कारबाहीमा पऱ्यो कि यो कैलाली सुदूरपश्चिममा मात्रै परेको छ?
होइन, त्यो अनुगमनको एउटै कार्य आदेशमा त्यहाँ बर्दियामा पनि मैले पसलहरू सिल गरेको छु।
हजुर। कुन ठाउँमा गर्नुभयो त्यो?
त्यो बर्दियाको एउटा के अरे बाँसगढीमा चाहिँ के अरे होमियोपेथिक प्रणालीमा दर्ता गरी एलोपेथिक प्रणालीको औषधि राखी सञ्चय गरिरहेको बेलामा त्यसलाई पनि सिल गरेको छु।
हजुर। औषधि राखे।
अर्को के अरे मैना पोखरतिर पनि के अरे नवीकरण नभएको, फार्मासिस्ट नभएको, पुनः काममा गइसकेको, 125 दिनसम्म पनि नवीकरण नभएको औषधिको व्यवस्था अनुसार दफा 11मा चाहिँ स्वतः रद्द भएको मानिनेछ।
हजुर।
त्यस्तो फर्म चलिरहेको थियो, त्यो पसल पनि हामी सिल गऱ्यौँ। अनि तपाईँको नेपालगञ्जतिर नभएर अलिक पर कोहलपुरतिर पनि पसलहरू दर्ता नभएको चलेको थियो, सिलबन्दी गरेको थियो।
हजुर।
अब तपाईँको यो आर्थिक वर्षभन्दा अगाडि नै तपाईँ बाँके जिल्लाको राप्ती सोनारी असारमा चाहिँ हामी एकै दिनमा 6वटा दर्ता नभएको पसललाई सिलबन्दी गरेको थियौँ।
हजुर। हजुर।
त्यसमा चाहिँ 5वटा पसल अहिले दर्ताको प्रक्रियामा आइसक्यो, एउटा चाहिँ अहिले पनि हाम्रो अकुशको तारिकमै हुनुहुन्छ।
हजुर। यो तारिकमा हुँदाखेरि उहाँहरूलाई जस्तै तपाईँहरूले एकैपटकमा बोलाउनुहुन्छ कि पटक पटक बोलाएर उहाँहरूलाई त्यसको प्रक्रिया के हुन्छ?
पटक पटक बोलाएर उहाँलाई चाहिँ
जस्तै तपाईँले उहाँहरूलाई बयान लिँदाखेरि कस्तो खालको बयान लिने र कसरी लिनुहुन्छ त्यो?
बयान चाहिँ गोप्यता हुन्छ होइन, तर सबै कुरा भन्न मिल्दैन, तर तपाईँले के गर्नुभएको छ, कसरी गर्नुभएको छ, कसरी भयो होइन, के छ, तपाईँ कस्तो औषधि बिक्री वितरण गर्नुहुन्छ, त्यही कुरा हो सबै कुरा।
हजुर, भन्न मिल्दैन त्यो, गोप्यता भन्न।
अब त्यहाँ देखिएको अनुगमनको कैफियतलाई चाहिँ उ गरेर चाहिँ बयान हुन्छ।
जस्तै अब एउटा कुरा गरौँ। हजुर। यो जो बाहिर बोर्डको समस्या छ, लेखिएको छ होमियो फार्मा, तर चाहिँ भित्र एलोप्याथी भएको छ, त्यो यहाँ पनि भयो, त्यहाँ पनि भयो, दुईवटा ठाउँमा भयो।
हजुर। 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 हजुर।
अब यिनीहरूले के गर्ने? एलोप्याथी औषधि राख्न पाउँछन् या पाउँदैन, होमियोप्याथी मात्रै राख्नुपर्ने हुन्छ अब।
अब यदि त्यही दर्ता राख्यो भने होमियोपेथी मात्रै राख्न पाउने हो होइन, या त उहाँहरूले पनि एलोपेथिक प्रणालीको पनि अघि जस्तै फार्मासिस्ट हायर गरेर उहाँ एलोपेथिक प्रणालीको पनि दर्ता गराउनुहुन्छ भने एलोपेथिक पनि गर्नु पायो।
हजुर।
तर जुन प्रणालीको दर्ता छ त्यही प्रणालीको औषधि बिक्री वितरण खरिद तथा बिक्री वितरण गर्न पाउँछ, ती बाहेकको औषधि बिक्री वितरण गर्न पाइँदैन।
यो औषधी व्यवस्था विभागले केही सहज हुने काम गर्न सकिँदैन कि सरकारले नै गर्नुपर्छ? जस्तै पहिले ओरिएन्टेसन थियो, अहिले अब तपाईँको बी फार्मा आदि इत्यादि फार्मासिस्टहरू आइहाल्यो।
हजुर। हजुर।
अनि यो सहजताको लागि जस्तै लामो समयदेखि सञ्चालन गरिरहेका मेडिकल व्यवसायीहरू जो औषधि व्यवसायीहरू छन् उनीहरूका लागि केही सहज वातावरण छैन कि एउटै मात्र विकल्प हो कि अब हामीले फार्मासिस्ट गर्नै पर्ने छ?
हजुर। अब अहिलेको यो हाम्रो युगमा होइन, 21औँ शताब्दी पार गर्दै समयमा हामी चाहिँ डिफ्रेन्ट टाइप्स अफ रोग छ होइन।
ए गर्दै
त्यो अहिले मेडिसिनहरूको पनि अपग्रेडिङ सिस्टम छ होइन। अब पहिला चाहिँ अहिले पनि माइक्रोबियल रेसिस्टेन्टको कुरा आउँदैछ होइन, एन्टिबायोटिक रेसिस्टेन्टको कुरा आउँदैछ। त्यो चाहिँ अब जुन राज्यलाई त्यति बेला चाहिएको अवस्था थियो, ओरिएन्टेसन तालिम गराएर त्यति बेला जसोतसो चाहिँ फार्मेसी पेसालाई औषधिको पसल चाहिँ सञ्चालन गर्न लगायो। तर अहिलेको अवस्थामा अनुभवको आधारमा पनि लगायो।
अनुभवको आधारमा पनि लगायो, आधारमा पनि लगायो
तर अहिलेको अवस्थामा यो औषधि बिक्री वितरण गर्नको लागि एलोपेथिक प्रणालीको लागि फार्मासिस्ट र सहायक फार्मासिस्ट त्यो WHO को अनुसार पनि अनिवार्यता नै हो र त्यसरी नै अहिले यो हुनुपर्छ।
गर्नु।
र लगभग अहिलेको कन्टेक्स्टमा नेपालमा एक्ज्याक्टली डाटा त नभनौँ, अनुमानित मलाई लाग्छ 15,000, 13-15 हजारको हाराहारीमा सहायक फार्मासिस्टहरू भइसकेका छन् होइन। 15,000 प्लस होला, 15,000को रेन्जमा होला होइन। तर नेपालमा चाहिँ त्यो हुनुपर्छ। फार्मासिस्ट नै हामी पनि अपग्रेड हौँ, हामी पनि के अरे राम्रो स्वास्थ्य सेवा पाउनुपर्छ, समयअनुसारका शिक्षा अगाडि बढौँ होइन।
समयानुसारको शिक्षा अनुसार अगाडि बढ्न सिकौँ।
जुन बाटो जतिखेर नराम्रो थियो त्यति बेला राम्रो बाटो भयो त, त्यसै राम्रो औषधि उपचार पाऊँ, हामी पनि मिसयुजबाट, औषधिको मिसयुजबाट।
भने अहिले त हामी यो अवस्थामा आयौँ, त्यतिखेर नै उहाँहरूले ध्यान पुर्याएर ओरिएन्टेसन जतिखेर औषधी व्यवस्था विभागले सञ्चालन गरेको थियो, सरकारले गरेको थियो, त्यतिखेर गरिदिएको भए आज यो अवस्था आउने थिएन।
हजुर।
यसको मतलब
अब त्यतिखेर के भयो भने सबै कुरा त्यति बेला नै सबै अहिलेको भर्खर 28-30 वर्ष, 20 वर्ष, 25 वर्षको पनि सञ्चालकहरू छन्।
हजुर
तर यो औषधि के अरे ओरिएन्टेसन तालिम 58 पछि, 57-58 पछि त बन्द भइसकेको छ होइन।
बन्द भयो।
अब त्यति बेला जसले गर्यो गर्यो, जसले गरेनन् त्यसले गर्न सकेनन् होइन। तर तिनलाई पनि जसले नियमित रिन्यू गराइरहेछ, नियमित सबै कुरा भइरहेछ, तिनले मात्रै औषधि पसल गर्न पाउँछ। तर जसले छोडिसक्यो, जसले औषधि व्यवसायिक कार्ड लिन सकेन, तिनले ओरिएन्टेसन गरे पनि औषधि पसल गर्न पाउँदैन।
हजुर।
किनभने त्यो त त्यति 35 दिनको गरेर रिफ्रेसर हुँदै गर्दै बिचबिचमा रिफ्रेसर पनि हुने गर्छ। त्यही भएर चाहिँ त्यसरी चाहिँ व्यवस्था गरिएको।
अब औषधी व्यवस्था विभागले औषधि उत्पादन गर्ने प्रणालीहरूतर्फ, उद्योगहरूतर्फ पनि जान्छ कि केवल जो औषधि व्यवसायीहरू छन् उनीहरूसम्म मात्रै पुग्छ?
औषधि व्यवस्था विभागको चाहिँ तपाईँको औषधि उत्पादन, निकासी पैठारी, सञ्चय, बिक्री वितरण, परिवहन भन्छ कि जहाँ औषधिको कारोबार हुन्छ सबै ठाउँमा औषधि उद्योग,
हजुर, सबै ठाउँमा हामी उद्योगमा पनि जान्छ औषधि व्यवस्था विभाग
औषधि व्यवस्था, औषधिको उद्योगको स्थापनाको लागि सबै चाहिँ औषधि व्यवस्था विभागबाट नै इजाजत लिनुपर्छ।
स्थापनाको लागि चाहिने औषधि व्यवस्था विभागले नै हो। हो।
औषधिको निकासी पैठारीको लागि पनि औषधि व्यवस्था विभागबाटै लिनुपर्छ। औषधिको थोक तथा खुद्रा कारोबार गर्नलाई, बिक्री वितरण गर्नलाई औषधि व्यवस्था विभागले नै काम गर्छ। औषधि ऐनले तपाईँको औषधि व्यवस्था विभागलाई नै औषधि ऐनलाई कार्यान्वयन गर्नको लागि औषधि व्यवस्था विभाग चाहिँ स्थापना चाहिँ गरिएको हो।
जस्तै सर, अब यो जति अहिले अनुगमन भएको छ, हामी सबै ठाउँ गरिरहेका छौँ।
हजुर
विभाग हाम्रा आयुर्वेद क्षेत्र पनि पर्यो, होमियोप्याथिक क्षेत्र पनि पर्यो र एलोप्याथिक क्षेत्र पनि पर्यो।
हजुर हजुर।
तिनटै क्षेत्र परेका कारणले काहीँ कतै लाग्दैन कि
भेटनरी पनि, भेटनरी पनि हजुर,
भेटनरीहरू यी चारवटा विभागलाई औषधि व्यवस्था विभागले लाई हेर्छ।
प्रणाली।
यो हेर्दाखेरि जुन विज्ञता हुनुपर्ने हो, जस्तै भेटनरीवालाले भेटनरीतर्फ हेर्ने, आयुर्वेदवालाले आयुर्वेदतर्फ हेर्ने, एलोप्याथीवालाले एलोप्याथीतर्फ हेर्ने र होमियोप्याथीवालाले होमियोप्याथीतर्फ हेर्ने, त्यो सिस्टम औषधि व्यवस्था विभागले अहिले गरेको छ या छैन?
हजुर। यस्तो छ, औषधि व्यवस्था विभागमा फार्मासिस्टको के अरे निरीक्षकहरू राखेछन् होइन फार्मासिस्टहरूलाई।
हजुर।
फार्मासिस्टहरू भनेको फार्मासिस्टलाई एज अ औषधि विज्ञको रूपमा नै मानिन्छ होइन।
हजुर।
फार्मासिस्टको करिकुलममा पढाइमा पनि तपाईँको भेटनरी त प्रणाली त भन्दाखेरि त्यो भेटनरीमा भएको भेटनरी त्यो पशुपन्छीमा प्रयोग हुने औषधिहरू एलोपैथिक पनि हो र आयुर्वेदिक पनि हो।
हजुर। हजुर हजुर हजुर। हो, आयुर्वेदिक पनि हो।
त्यो चाहिँ फार्मासिस्टले पनि त्यसमा पढेकै हुन्छ करिकुलममा।
हजुर।
आयुर्वेदिक प्रणालीको आयुर्वेदिकको तपाईँ मेडिसिनहरूको कहाँबाट ओरिजिनहरू सबै फार्मासिस्टले पढेकै हुन्छ आयुर्वेदिक सम्बन्धी होइन।
र आयुर्वेदिक उद्योगहरूमा पनि फार्मासिस्टहरू कार्यरत पनि छन् होइन।
हजुर।
त्यसमा चाहिँ अब केही हदसम्म फार्मासिस्ट पनि कभर गर्दछ।
हजुर।
र विभागमा चाहिँ भेटनरीको डक्टर के अरे आयुर्वेदिकको डक्टरको पनि दरबन्दी छन् हाम्रो के अरे केन्द्रीय कार्यालय काठमाडौँमा।
हजुर। केन्द्रीय कार्यालय।
केही हामीलाई जान्नु पऱ्यो भने उहाँ डाक्टर साहेबसँग हामी चाहिँ समन्वयन गर्छौँ।
हजुर।
अर्को कुरो होमियोप्याथिकको लागि केही हदसम्म हामीलाई जुन कार्यालयले गरेको तालिमहरू हुन्छ त्यसबाट पनि हामीलाई जानकारी हुन्छ।
हजुर।
आयुर्वेदिकको त तपाईँले भनिहाल्यो, होमियोप्याथिक अहिले यति प्रणालीको छ, यसरी चाहिँ लगभग कभर गरिरहेछ।
हजुर।
तर केही होमियोप्याथिकको लागि पनि दरबन्दी क्रिएट भइदिएको अझै बेटर हुन्थ्यो जस्तो लाग्छ।
अब हामीले जो औषधि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले जो औषधि बिक्री वितरण गरिरहनु भएको छ, नेपालमा प्रतिबन्धित औषधि के के छन्?
हजुर
जस्तै तपाईँले अनुगमनको क्रममा कैफियत भेटिन्छ, कैफियत त्यो पनि कैफियत अन्तर्गतै परे, त्यो कुन कुन औषधिलाई मेन अहिले हजुरहरूले फोकस गरेर हिँडिरहनु भएको छ अनुगमनमा मुख्य भनेर?
हजुर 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 हजुर। अब प्रतिबन्धित औषधि अथवा दर्ता नभएको औषधि त के के भनेर कसरी थाहा हुन्छ? त्यो यसरी औषधिको क्रममा नै थाहा हुन्छ।
त्यो अनुगमनका क्रममा नै थाहा हुने भयो।
यदि हामीले त्यो आइराख्ने प्रयोग भइराख्ने औषधिहरू देखिन्छ, ती बाहेकको औषधि कुनै शङ्कास्पद लाग्यो भने उहाँसँग हामी खरिद बिल भन्छौँ। खरिद बिल छैन भनेपछि त्यो उहाँसँग त्यो पक्कै के अरे प्रोपर च्यानलबाट नआइकन ती औषधिहरू चाहिँ के अरे त्यत्तिकै चोरी पैठारी भएर आएको हुन्छ। र हामीलाई त्यो तत्काल ड्यान्समा पनि हामी हेर्न पाउँछौँ।
हजुर।
dance.dda.gov.np गएर पनि प्रोडक्टको दर्ता, त्यो कम्पोजिसनको दर्ता, त्यो जेनेरिक प्रोडक्ट, त्यो कम्पनी दर्ता छ छैन पनि हामी निरीक्षकले पनि हेर्नुपर्छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ, जसले पनि त्यो प्रोडक्ट दर्ता छ छैन हेर्न सकिन्छ।
हजुर। हजुर।
निरीक्षकले पनि त्यति बेला पनि कन्फर्म हुन्छ। यदि पनि डाउट लाग्यो भने निरीक्षकले तत्काल शङ्कास्पद रूपमा त्यो नमुनाको लागि अथवा थोरै अब उसमा छ भने जफत गरेर भरपाई गरेर लिएर जान्छ। र विभागलाई चाहिँ हामी पैठारी हाम्रो शाखा छ, पैठारी शाखालाई चाहिँ हामी सोधेर चाहिँ कन्फर्मेसन गर्छौँ दर्ता छ छैन भनेर।
अनुगमनमा अनुगमनका क्रममा फेला परेको औषधि, प्रतिबन्धित औषधि, त्यसलाई औषधी व्यवस्था विभागले लिएर जान्छ अनि त्यसलाई के गर्छ औषधी व्यवस्था विभागले?
हजुर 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 जान्छ।
जलाएर फाल्छ, नष्ट गर्छ या के गर्छ?
हामी नष्ट गर्छौँ। जुन अब यस्तो औषधिको चाहिँ नष्ट गर्ने प्रक्रियाहरू छ, त्यो गाइडलाइन छन्।
हजुर।
सबै औषधिलाई अब जलाउनु पनि नमिल्ने औषधिहरू पनि हुन्छ होइन, कसैले त्यो त्यही भएर त औषधिको जुन गाइडलाइन छ त्यही गाइडलाइन अनुसार नै चाहिँ हामी चाहिँ त्यसलाई नष्ट गर्छौँ।
हजुर।
के अरे मुचुल्का उठाएर जिल्ला प्रशासन सम्बन्धित निकाय नगरपालिकाहरूमा राखेर चाहिँ नष्ट गर्छौँ।
अलि हामी करिब कार्यक्रमको अन्तमा आइसकेका छौँ।
हजुर
औषधी व्यवस्था विभाग आयो भन्ने बित्तिकै धेरै भयभीत हुने वातावरण छ।
हजुर
जस्तै केही अनुगमनका क्रममा तपाईँहरू पुगेको ठाउँमा हामीले देख्यौँ,
हजुर।
फटाफट सटर लगाएर टाप कस्ने अवस्था भयो।
ए
यिनीहरूलाई त्यो भयबाट मुक्त हुन र निर्भयतामा आउनको लागि के गर्नु भन्नुहुन्छ बताउनुहोस् त।
म चाहिँ के गर्न भन्छु भने खासै औषधि व्यवसाय सञ्चालन गर्नको लागि धेरै त्रासपूर्ण हुनु हुँदैन होइन।
हजुर।
हाम्रो फर्स्ट अफ अल पसल दर्ता गर्नुपर्छ होइन।
पर्छ।
पसल दर्ता गरेर जसको नाममा छ, जो विक्रेता छ, फार्मासिस्टले आफै औषधि बिक्री वितरण गर्नुपर्छ र औषधि बिलमा खरिद गरौँ र बिलमा बेचौँ।
हजुर।
त्यसपछि म्याद नआएको औषधिहरूलाई समयमै 3 महिना पहिले व्यवस्थापन गरौँ।
3 महिना पहिले गरिएन भने फेरि तपाईँहरूको फेला पर्यो, 1 महिना बाँकी रहेको छ भने फेला पर्यो भने पनि त्यो कारवाही हुन्छ कि डेट नजाउन्जेल कारवाही हुँदैन?
त्यो अब त्यो म्याद नआएको औषधि कति प्रक्रिया र कुन ठाउँमा सञ्चित अवस्था हेरेर त्यो हेरेर पनि हामी त्यसलाई चाहिँ हामी सुधारात्मक हो कि कारवाही प्रक्रिया हो कि बिक्री वितरण गरिसकेका छन् कि सञ्चय छन् कि म्याद नआएको औषधि पनि कति पहिलाको छ सञ्चित, त्यो पनि यसो हेरेर नै अगाडि बढ्छौँ।
हेरेर। हजुर।
अर्को कुरा कि लागु तथा मनोदीपक औषधिहरूको पनि आजकल बढी बिक्री भइरहेछ।
बढी बिक्री।
ट्रामाडोल औषधिहरूको बढी चाहिँ त्यो औषधि प्रहरीहरूले पनि समात्ने गरेका छन् होइन।
हजुर।
त्यसलाई चाहिँ नार्कोटिक कन्ट्रोल अन्तर्गत परेको हुनाले तपाईँलाई म सबैलाई म जानकारी गराउँछु कि ट्रामाडोल औषधि अस्पताल फार्मेसीमा मात्र बिक्री वितरण गर्न पाउँछ, ती बाहेकको खुद्रा औषधि पसलमा पाउँदैन।
हजुर। त्यो पनि प्रिस्क्रिप्सनको आधारमा।
प्रिस्क्रिप्सनको आधारमा अस्पताल फार्मेसीमा मात्र बिक्री वितरण गर्न पाउँछ, ती बाहेकको औषधि पसलमा बिक्री वितरण रोक लगाइएको छ। र सबैलाई म सबै औषधि व्यवसायीहरूलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो फर्म औषधि पसल औषधि व्यवस्था विभागमा दर्ता गरौँ।
बिलमा औषधि खरिद गरौँ, बिलमा बिक्री वितरण गरौँ, नार्कोटिक साइकोटिक औषधिहरूको रेकर्ड राखी मात्र बिक्री वितरण गरौँ, औषधिको अनुचित प्रयोग एवं दुरुपयोग हुनबाट रोको र रोक्न लगाऊ।
यति भयभीत हुनुपर्ने आवश्यक छैन।
छैन, हामीले चाहिँ
छैन। औषधि व्यवस्था विभाग कुनै बाघ होइन, नियमनकारी निकाय हो, यो बुझौँ हामी।
हजुर नियमका निकाय हो। औषधि पब्लिकले जनसुरक्षित, असरयुक्त, गुणयुक्त औषधि पाउनुपर्छ भनेर औषधी व्यवस्था विभागले नै त्यही कारणले चाहिँ अनुगमन निरीक्षणको दायरा चाहिँ राखेको छ र त्यही अन्तर्गत चाहिँ ड्रग रेगुलेसन रेगुलेटरी बडी चाहिँ।
अब म अन्तिम एउटा प्रश्न गर्छु, त्यसपछि यो जो औषधी पसलहरू सिल गर्नुभएको छ, कसैले आफै जानेर पनि सिल तोडेको अवस्था छ, तोडेर फेरि औषधि व्यवस्था विभागमा हाजिर नभएर यहाँ पसल सञ्चालन गरेको छ, जुन ठाउँमा पनि छ त्यहाँ पसल सञ्चालन गरेको अवस्थामा फेरि औषधी व्यवस्था विभाग आएर के गर्छ, कस्तो खालको कारवाही गर्छ त्यसलाई?
हजुर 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 हजुर। अब त्यहाँ चाहिँ स्थानीयको सहयोगमा अब त्यहाँ सिलबन्दी गर्नु पऱ्यो, पुनः सिलबन्दी गर्नु पऱ्यो, पुनः सिलबन्दी गरिन्छ।
हजुर।
सबै औषधि जफत गर्नु पऱ्यो भने सबै जफत गरिन्छ र त्यही प्रक्रिया हो दुईवटा। पुनः सिलबन्दी गर्नु पऱ्यो पुनः सिलबन्दी गरिन्छ, त्यहाँको स्थानीय तहको सहयोग र त्यहाँको प्रशासनको सहयोगमा। यदि औषधि सबै बरामद गर्नु पऱ्यो, जफत गर्नु पऱ्यो, सबै जफत गरिन्छ र पुनः निजलाई चाहिँ औषधि व्यवस्था विभागमा बोलाइन्छ र पछिको प्रक्रिया चाहिँ औषधि व्यवस्था विभागले निरीक्षकले
दायरामा ल्याएर वैधानिक तरिकाले अगाडि बढाउनु पर्छ।
कार्यालयमा प्रतिवेदन पेश गरिसकेपछि त्यो कार्यालय प्रमुख र विभागीय प्रमुखको आदेश अनुसार कारवाही अगाडि बढ्छ।
अन्तिममा मैले केही सोध्न छुटेको र तपाईँले केही भन्न इच्छा रहेको केही बाँकी छ, भन्नुहोस् त।
मेरो यति भन्न मात्र बाँकी छ, हजुरले त्यो लगभग केही छुटाउनु भएको छैन।
हजुर।
के अरे म नेपाल सरकारलाई पनि आग्रह गर्छु, सबै प्रदेशमा औषधी व्यवस्था विभागको स्थापना भइदिँदा औषधिको के अरे नियमन निकाय र औषधि व्यवसायीहरूलाई, फार्मेसीहरूलाई चाहिँ सहजता हुने थियो र सम्पूर्ण औषधि व्यवसायीहरूलाई औषधिको जसले सञ्चय बिक्री वितरण गर्ने गर्नुहुन्छ उहाँहरूलाई के अरे दायरामा आउनको लागि औषधि पसल दर्ता नगरी पसल सञ्चालन नगर्न हुन र औषधिको अनुचित प्रयोग दुरुपयोग नहुन दिन को लागि म आग्रह गर्दछु।
हजुर। हजुर। हजुर।
यदि त्यस्ता किसिमको प्रक्रिया भयो भने औषधि ऐन 2035 बमोजिम विभागले कडाभन्दा कडा कारवाही गरेकै छ र योभन्दा पनि कडा रूपमा गइन्छ भन्ने म सबैलाई म जानकारी गराउन चाहन्छु।
महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
आदरणीय दर्शक महानुभावहरू, आज हामीले औषधी व्यवस्था विभाग नेपालगञ्जका फार्मेसी निरीक्षक दिपेन्द्र कुमार शाहजीसँग औषधि व्यवसायीहरू जो अहिले सञ्चालन गरिरहनु भएको छ उहाँहरूका केही पसलहरू सिलबन्दी गरिएका छन्। अब कसरी अगाडि उहाँहरूले बढ्नुपर्छ र औषधि व्यवसायीहरूले कुन कुन औषधिहरू बिक्री गर्दा राम्रो हुन्छ र कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कुराकानीबाट म लगायत मेरो सम्पूर्ण युनिट बिदा चाहन्छु। हेर्दै रहनुहोला टिभी टुडे HD television. नमस्कार।